बजेटमा भएको व्यवस्थाले सुखी नेपाली र समृद्ध नेपाल होइन, नुन पानी मात्रै खाने नेपालीको चाहिँ त्यहाँ तयारी गर्दैछ। सुन खाने अथवा सुन लगाएर हिँड्ने खालको वातावरण बनाइरहेको छैन। सम्पत्तिमाथि विलासी कर लगाइएको छ र सम्पत्तिमाथि 13% भ्याट लगाइएको अवस्था छ, जुन चाहिँ संविधानको मर्म र संविधान विपरीत छ। यो तुरन्तै खारेज हुनुपर्छ। यो नियमले हाम्रो यो संवैधानिक मौलिक अधिकार जुन चाहिँ संविधानले नै हामी सम्पूर्ण नेपालीलाई प्रदान गरेको छ, त्यो मौलिक हकमाथि नै प्रहार भएको छ। विभिन्न हाम्रो सभ्यताको धरोहर, संस्कृतिको धरोहर र आम नेपालीको पहिचान हाम्रो गहनाले दिइरहेको छ र त्यो गहना निर्माण गर्ने हामी सम्पूर्ण व्यवसायीहरू, हामी कालीगरहरू, हामी सबै चाहिँ एउटा कलाकारको रूपमा देशमा चाहिँ आफ्नो व्यवसाय गरिआएका छौँ र आजको यो समयमा यो व्यवसाय बचाउनको लागि तपाईँ हामी यहाँ भेला हुनु परेका छौँ र यो संस्कृति बचाऊ, आफ्नो व्यवसाय बचाऊ, पेसा बचाऊ भन्दै गर्दाखेरि हाम्रै सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेको चाहिँ जुन पशुपतिनाथमा 105 किलो सुनको जलहरी उहाँले चढाउनु भएको छ। धर्म संस्कृतिको लागि चढाउनु भएको हो कि विलासिता गर्नुभएको हो? अनि हाम्रो जन्मदेखि मृत्युसम्मको विभिन्न संस्कारमा प्रयोग हुने यी चाहिँ गरगहनाहरू, विभिन्न चाहिँ सामानहरूलाई विलासितामा जोडेर, यो भ्याटमा जोडेर हाम्रो यो पेसा व्यवसाय, हाम्रो धर्म संस्कृति र हाम्रो चाहिँ पहिचानको चाहिँ यसमा खेलान्ची भइरहेको छ। यो तुरन्तै रोकिनुपर्छ। नेपालमा राजस्वको प्रमुख स्रोतको रूपमा यो सुन चाँदीको व्यवसाय रहेको छ। नेपालमा विलासी शुल्क र भ्याट लाग्दै गर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतमा के छ त प्रबन्ध, व्यवस्था के छ भारतमा? त्यहाँ भ्याट त छैन, विलासिता कर त छैन, जम्मा 6%को भन्सार छ। 6%को भन्सार अनि 3%को जीएसटी गरेर जम्मा 9%को गरगहना त्यहाँ तयारी हुँदै गर्दाखेरि सुनका गरगहनाहरू त्यहाँबाट चाहिँ नेपालमा आउँदाखेरि अब भोलि पर्सि चाहिँ 13% भ्याट, 2% विलासिता कर अनि 10% भन्सार गरेर त्यही 25%को कर नेपालमा लाग्दैछ र त्यो 25%को नेपालमा कर लाग्दै गर्दाखेरि हामी नेपाल चाहिँ इन्डियाबाट आउने गरगहनाको डम्पिङ साइट हुँदैछौँ। यो व्यवसायबाट हामी हात धोएर विदेशी रोजगारीमा जानुपर्ने र हाम्रो पेसा व्यवसायबाट विस्थापित हुनुपर्ने अवस्था आउँदैछ।
हामीले अहिले सिधा देखेको चाहिँ नि ब्याङ्कले सुन मगाउँछ, ब्याङ्कले हामीलाई 2% हाम्रो महासङ्घको जुन खोलेको भाउमा जोड्छ, अनि उसले हाम्रो एसोसिएट र सङ्घहरूलाई दिन्छ। यो टुक्रा टुक्रा सुन बाँड्नेलाई दिँदा उसले फेरि त्यसमा 2% लग्जरी ट्याक्स तिरेर किन्ने हो ब्याङ्कसँग। अनि त्यो एसोसिएट चाहिँ नि कम्पनीहरू, जिल्ला सङ्गठनहरू जसले चाहिँ व्यवसायीलाई चाहिँ 50 ग्राम 100 ग्राम सुन चाहिँ बेच्छ, फेरि तिनीहरूले पनि 2% चाहिँ लग्जरी ट्याक्स थपेर किन्ने हो भन्दाखेरि लग्जरी ट्याक्स 2% होइन। अनि हामीले गरगहना बनाएर ग्राहकलाई बेच्दा हामीले ग्राहकसँग 2% ट्याक्स लिएर चाहिँ नि गर्ने हो भन्दाखेरि पहिल्यै पछिको 2% लग्जरी ट्याक्स बुझ्नुहोस् है, कहाँसम्मको नेपालमा सम्भव छ र कहाँसम्मको चाहिँ हामी हाम्रो चाहिँ उपभोक्ताहरू चाहिँ यसमा सक्षम होला। त्यसैले 2% लग्जरी ट्याक्स होइन, पहिल्यै पछिको लग्जरी ट्याक्स हुँदा 6-8% हुन जान्छ। त्यसमा पनि हामीले चाहिँ अलिकति सिरियसली ध्यान दियौँ। पत्थरजन्य चिजहरू त्यसमा चाहे पन्ना होस्, मोती होस्, निलम होस्, माणिक होस्, हिरा होस्, 13% ट्याक्स चाहिँ हामीले आँखाले देखिराखेका छौँ। के तपाईँ हामी कहाँ गहना बनाउँदा ग्राहकले पत्थर लिएर आउने गरेछ? छैन। यदि पसलहरूले चाहिँ नि यो चाहिँ ग्राहकहरूलाई चाहिने पत्थर, हिरा, मोती सबै किनेर त्यो चाहिँ नि बिलमा लगाउन साथ त्यो हाम्रो बिलमा भएको सुनमा चाहिँ 10% राजस्व अनि स्टेप बाई स्टेप आएको चाहिँ 2-2%को चाहिँ त्यो लग्जरी ट्याक्स 6-8% थपिसक्यो त्यो। अनि त्यो टोटल हाम्रो बिलको मूल्यमा पत्थर जडेको गहना बनाउन साथ टोटल बिलको मूल्यमा 13% हो, बुझ्नुहोस्। पत्थरमा मात्रै 13% होइन, टोटल पत्थर जडेको हिरा हुन साथ टोटल मूल्यमा 13% भ्याट लगाउँदैछ मैले बुझेअनुसार।
सुनचाँदी पेसा व्यवसाय जिन्दाबाद। विलासिता कर खारेज गर,
खारेज गर, खारेज गर।
सुनमा लागेको विलासिता कर खारेज गर,
खारेज गर, खारेज गर।
सुन एउटा मात्र यस्तो ठाउँ हो जहाँ चाहिँ हरेक वर्ष 18देखि 20%को चाहिँ यसमा रिटर्न आइरहेको छ, प्रतिफल आइरहेको छ। अनि यो क्षेत्रलाई अनुत्पादक क्षेत्र, विलासी क्षेत्र गरेर हामी जान कहाँ खोजेको? समृद्ध नेपाल बन्छ, नेपालीहरू समृद्ध र सुखी हुन्छ। त्यसकारण यो चिजको विरोध तत्काल हामीले चाहिँ गर्नुपर्छ र हामी आमरण अनसनसम्मको चाहिँ कडा खालको चाहिँ आन्दोलनको घोषणा गरेर हामी अगाडि बढ्नु परेको छ। साथीहरू सबैको साथ र सहयोग रहोस्। हाम्रो यो आन्दोलनबाट हामीले खोजेको चाहिँ जुन यो नीति नियम छ यसमा परिमार्जन हुन्छ, हाम्रो अधिकारको सुनिश्चितता हुन्छ र यो सुन चाँदीको पेसा व्यवसायमा भएका तमाम विकृति र विसङ्गतिहरूको निर्मूल गर्नको लागि जुन ऐन कानुनको खाँचो छ त्यो ऐन कानुन सरकारले चाँडोभन्दा चाँडो लागू गरोस्। आजको हाम्रो मागहरू यिनै हुन्।